घिमिरे, अहिले चाहिँ चेम्बर चन्द्रगिरीको अध्यक्ष पनि हो होइन। हामीले चाहिँ नि चेम्बर व्यापारीले व्यापार मात्रै गर्ने होइन, आपत परेकाहरूलाई सहयोग पनि गर्ने भन्ने पाठ पनि सिक्नुपर्ने जरुरत जस्तो लाग्छ। र कतिपय व्यापारीहरूले व्यवसाय खोलेर पनि आम जनताहरूलाई सहयोग गरिनु भएको छ। त्यस्तै गरी हामीले चाहिँ चेम्बरको तर्फबाट सद्भाव नेपालसँग सहकार्य गरेर चाहिँ आपत र विपद परेकाहरूलाई सहयोग पनि गर्न थालेका सुरु गरेका छौँ।
र आज यहीँ चेकपोस्टमा पनि एउटा ग्रुपमा हामी चन्द्रगिरी च्याम्बरका अध्यक्ष राम दाईको सहयोगबाट र सद्भाव नेपालको टिमबाट हामीले केही राहतहरू आज उपलब्ध गराइदियौँ।
मैले हजुरहरूसँग त्यो रिक्वेस्ट गरेँ, जुन हजुरहरूले यहाँ उपलब्ध गराउनुभयो त्यसलाई धेरै धेरै धन्यवाद। र अरू केही व्यवस्थाहरू हामी वडाबाट पनि गर्नेछौँ र नगरपालिकाबाट पनि केही पहल होला। र सरकारले बनाएको राहत कोषबाट पनि नगरको वडाभित्र बसेका अन्य साथीहरू पनि त्यही अनुसारले अगाडि बढ्नेछ। र यो राहतले उहाँहरूलाई केहीसम्म राहत मिल्नेछ भन्ने मैले ठुलो आशा गरेको छु। थप पैसाहरू जम्मा गरेर बाँड्नुपर्ने यति आवश्यक छ। र यो नगरपालिकाको बोर्डले, त्यो बोर्डमा म पनि छु र अन्य साथीहरू पनि हुनुहुन्छ, र यो बोर्डले तत्काल बैठक बसेर राहतको प्याकेज बनाएर कसरी वितरण गर्ने त्यसको तयारी गर्न एकदम आवश्यक छ। नत्र भने नागरिकहरू भोकै पर्न सक्ने सम्भावना धेरै छ।
नमस्कार, म अभिषेक श्रेष्ठ, सद्भाव नेपालको अध्यक्ष। जुन यो विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको कारणले सरकारले गरेको लकडाउनको अवस्थामा 8 दिनदेखि भोकै रहेको दुई दिदीबहिनीहरूलाई हाम्रो सद्भाव नेपालको टिम लगायत नेपाल चेम्बरका रामनारायण घिमिरे ज्यू मार्फत चाहिँ हामीले केही राहत वितरण गर्यौं। जस्तै प्रेसर कुकर लगायतका ग्यास चुलो, चामल, खाद्यान्न सामग्रीहरू चाहिँ हामी दुई संस्थाहरू सहकार्य गरेर चाहिँ आज केही राहत वितरण गर्यौं। सद्भाव नेपालतर्फ म के आग्रह गर्न चाहन्छु भने यो विपत्तिको बेलामा सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आउनुहोस्, एक छाक तपाईँ छोड्नुहोस्, एक छाक म छोडौँला, अनि देखिने सम्बन्ध मुस्कान ती भोकले शोकमा परेका नेपालीहरूको ओठमा। धन्यवाद।